सकेपछि कहाँ जान्छ, के हुन्छ भन्ने जो बन्धन छ नि, त्यसबाट यीशुले उहाँको मृत्युद्वारा, उहाँको पुनरुत्थानद्वारा चाहिँ के गराउनु भयो? मुक्त गराउनु भयो। त्यही भएर त हामी मृत्युको डरले आजीवनभरि दासत्वमा फँसेकाहरूलाई भन्ने गाउँ, यीशुले चाहिँ हामीलाई के गर्नुभयो? मृत्युको आजीवनभरि मृत्युको बन्धनमा त्यो डरले मान्छेलाई पेलिरहेको छ। तपाईँहरू यहाँ जतिजना पनि हुनुहुँदछ, यो संसारमा जतिजना पनि छ, जब मान्छे सङ्कटमा पर्छ मरिन्छ कि भन्ने डर सबैकोमा हुन्छ। तर एक्लै बस्दाखेरि पनि जहिले पनि यो शरीर मरिसकेपछि के हुन्छ होला नि भन्ने डर सबैकोमा हुन्छ, सबैकोमा हुन्छ। तपाईँ र म जति नै धर्म कर्म गर्ने व्यक्ति हौँ, स्टिल हामीलाई मनमा यो हृदयमा चाहिँ के हुन्छ होला नि, यो शरीर मरिसकेपछि के हुन्छ होला नि भन्ने सबैकोमा यो विचार आउँछै आउँछ। कता न कता यो बन्धन आजीवनभरि बन्धनमा परिरहेको हुँदछ। तर बाइबलले खुसीको खबर के बताएको छ? अब यीशुको मृत्युद्वारा मृत्युलाई नष्ट गर्नुभएको छ। अब यीशुको मृत्युद्वारा यीशुले आजीवनभरि मृत्युको डरमा परेका व्यक्तिहरूलाई के गर्नुभयो? अब बन्धन होइन, छुटकारा गराउनु भएको छ। हालेलुया। अब हामी मृत्यु पश्चात कहाँ जान्छौँ भन्ने गन्तव्य बिना छैनौँ। हामी जब अमेरिका आयौँ त्यतिखेर हामी कहाँ जान्छौँ, कहाँ जान्छौँ, कता राखिदिन्छौँ भन्ने थिएन हामीलाई। हामीलाई थाहा थियो कि हामी अमेरिका जाँदैछौँ। कतिजनालाई त एपार्टमेन्ट नम्बर पनि थाहा थियो होला। कतिजनालाई ए हेरै लाउरे, ए साइला हेरै तेरो घर चाहिँ यस्तो यस्तो छ भनिरहेको थियो होला। त्यहाँ गन्तव्य थियो, गन्तव्य थियो। हामी कोही पनि त्यो डरमा अब कहाँ जान्छौँ कहाँ जान्छौँ भनेर हामी आएनौँ। त्यसरी नै यहाँ बाइबलले के भन्दछ भन्दाखेरि मृत्युको डरले आजीवनभरि हामी बन्धनमा परिरहेका थियौँ भने पनि अब यीशुको मृत्युद्वारा हामीलाई के गर्नुभएको छ? त्यो मुक्त गराउनु भएको छ। सबैले मसँग भन्नु त आमेन। त्यही भएर त अब तपाईँ र मेरो लागि आशा छ। अब त्यो बन्धनमा परेकाहरूलाई आशा छ, त्यो मृत्युको डरमा भएको व्यक्तिहरूलाई आशा छ। अब यो शरीर ढलिसकेपछि म कहाँ जान्छु, मेरो जीवन के हुन्छ भन्ने डरले बाँधेको छ भने पनि तपाईँको लागि आजको यो दिन, यो इस्टर सन्डे प्रभु के भन्दै हुनुहुन्छ? त्यो डरमा बाँधिराख्नु पर्दैन, त्यो बन्धनहरूमा बाँधिराख्नु पर्दैन। तपाईँ र मेरो लागि के छ? आशा छ। सबैले मसँग भन्नु त आशा छ, आशा छ। सबैले भन्नु त आशा छ। पुनरुत्थान र जीवन यीशु मात्र हुनुहुन्छ। आउनुहोस् हामी।